विश्व इतिहासमा कतिपय साम्राज्यका सम्राटहरू यति प्रख्यात थिए कि उनीहरूको चर्चा आजसम्म पनि हुने गरेको पाइन्छ। त्यस्तै एक प्रख्यात सम्राट थिए कुब्लाइ खान। कुब्लाइ खानले विशाल चीनको जग बसाले। चेङ्गिज खानका नाति कुब्लाइ खान नै चीनको पहिलो गैर चिनिया सम्राट थिए। उनले नै युवान राजवंशको स्थापना गरे, तर उनको उत्तरार्ध जीवन अत्यन्त दुःखदायी पूर्ण रह्यो। कुब्लाइ खान कसरी चीनको सम्राट बने, उनको राज्य कहाँसम्म फैलिएको थियो, उनको अन्त्य कसरी भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। मंगोलका चिर परिचित सम्राट चेङ्गिज खानका नाति अथवा उनका कान्छा छोरा तोलुई खानका चौथो छोराको रूपमा सन् 1215 ताका कुब्लाइ खानको जन्म भयो। उनलाई सानैदेखि दर्शन, राजनीति, युद्धकला र युद्ध रणनीतिको बारेमा राम्रो शिक्षा दिइयो। कुब्लाइ खान स्वयं पनि निकै होसियार र बुद्धिमानी थिए। उनको चातुर्यताबाट दरबारियाहरू निकै प्रभावित भएका थिए। चेङ्गिज खान पनि नाति कुब्लाइ खानप्रति निकै भरोसा गर्थे। एक पटक दरबारमा छलफल चलिरहेको बेला चेङ्गिज खानले दरबारका भारदारहरूलाई भने, तिमीहरूलाई कुनै समस्या आइपरे अर्थात् केही बुझ्न परे कुब्लाइ खानलाई सोध्नु। सो समयमा कुब्लाइ केवल 10 वर्षका मात्र थिए। तर सन् 1227 अगस्त 18 तारिकका दिन चङ्गेज खानको मृत्यु भयो। उनको मृत्यु ताका कुब्लाइ खान केवल 12 वर्षका मात्र थिए। चङ्गेज खानको अवसानपछि उनको तेस्रो सन्तान ओगेदेई मंगोल साम्राज्यको सम्राट भए। सम्राट ओगेदैको पनि सन् 1241मा मृत्यु भयो। उनीपछि उनका छोरा गुयुक मंगोल साम्राज्यको सम्राट भए। सन् 1248मा सम्राट गुयुकको मृत्यु भयो। उनको मृत्युपछि उनकी रानी ओगुल क्वामिसले नायब भई शासन सत्ता चलाउन थालिन्, तर उनले विशाल मंगोल साम्राज्यलाई कुशलतापूर्वक अघि बढाउन सकिनन्। यसपछि सन् 1251मा कुब्लाइ खानका दाजु मोङ्के खान मंगोलिया साम्राज्यका सम्राट बने। दाजु मोङ्के खानले आफ्ना भाइ कुब्लाइ खानलाई उत्तरी चीनको प्रमुख प्रशासक बनाए। यसका साथै अन्य ससाना राज्यहरूलाई आफ्नो अधीनमा ल्याउन विशेष जिम्मेवारी पनि सुम्पिए। कुब्लाइ खान एक होनहार योद्धा पनि थिए। उनले आफ्नो नेतृत्वमा विशेष सैनिक अभियान नै चलाए। मंगोल साम्राज्यलाई अति शक्तिशाली र विशाल बनाउन कुनै कसर बाँकी छोडेनन्। तर उनको युद्ध रणनीति र युद्ध पछिका नीतिहरू भने अलग थिए। अन्य मंगोल सम्राटहरू जस्ता उनी थिएनन्। युद्ध ताका पनि कमभन्दा कम मानिसहरूको ज्यान लिने पक्षमा उनी रहन्थे। विजय प्राप्त गरिसकेपछि त्यस क्षेत्रका आम मानिसहरूलाई आफ्नो कार्यहरूमा लागिरहन प्रेरित गर्दथे। यसका साथै उनीहरूको सुरक्षामा विशेष ध्यान राख्दथे। कुब्लाइ खानको यही संयमताबाट आम मानिसहरू निकै प्रभावित बनेका थिए। यही कारण कुब्लाइ खान निकै प्रख्यात शासक बन्दै गए। यसपछि उनले आफ्नो प्रशासनलाई अझ प्रभावकारी बनाउन साङदुलाई राजधानीको रूपमा विकास गरे। यसका साथै उनले स्थानीय चिनियाहरूलाई पनि शासनको मूल धारमा समाहित गर्दै लगे। आफ्ना सल्लाहकारहरूसहित कतिपय प्रशासनका उच्च पदहरूमा चिनियाहरूलाई स्थापित गरे। यसरी उनले मंगोलका मानिसहरूलाई भन्दा स्थानीय चिनियाहरूलाई प्राथमिकता दिँदै गए। उनी स्वयंले पनि चिनिया परम्परा र शैलीलाई विशेष लगावका साथ अनुसरण गरिरहे। यसले उनको प्रभावलाई अझ विस्तार गर्दै लग्यो। तर यसबाट उनका दाजु सम्राट मोङ्कु निकै सशङ्कित बने। सम्राट मोङ्कुले आफ्नै भाइ कुब्लाइ खानले कतै मंगोल साम्राज्यलाई विभाजित गर्ने त होइन भन्दै शङ्का गर्न थाले। यही समयताका कुब्लाइ खान आफ्ना दाजु सम्राट मोङ्कुलाई भेट गर्न मंगोल साम्राज्यको मुख्य राजधानी काराकोरमतिर लागे। उनले त्यहाँ देखाएको वफादारिताबाट सम्राट निकै प्रभावित भए।
यसपछि सम्राट मोङ्कुले दक्षिणी चीनतिर आफ्नो साम्राज्य विस्तार गर्ने रणनीतिको बारेमा कुब्लाइ खानसँग छलफल गरे। सम्राटले सो विस्तार अभियानमा सामेल हुन उनलाई अपील गरे। कुब्लाइ खानले पनि सो अपीललाई सहर्ष स्वीकार गरे। यस लगत्तै उनले आफ्ना सैनिकहरूलाई तुरुन्त तयार हुन आदेश दिए। यसपछि सम्राट मोङ्कु सहित कुब्लाइ खानको सेना दक्षिणी चीनतर्फ बढ्यो। तत्कालीन समयमा दक्षिणी चीनमा रहेको सोङ साम्राज्य निकै शक्तिशाली थियो। मंगोल साम्राज्य र सोङ साम्राज्य बीच भीषण युद्ध सुरु भयो। यही युद्धताका सन् 1259मा मंगोल साम्राज्यका सम्राट मोङ्कुको मृत्यु हुन गयो। सम्राटको मृत्युलाई गोप्य राख्दै कुब्लाइ खानले सोङ साम्राज्य माथिको आक्रमणलाई अझ तीव्र बनाए। यसपछि सोङ साम्राज्य केही लचिलो बन्न गयो। उनीहरूले कुब्लाइ खानसँग एक सम्झौता गर्न चाहे। सो सम्झौतामा सोङ साम्राज्यले हरेक साल 2 लाख चाँदी र सिल्क तिरोको रूपमा बुझाउने उल्लेख गर्यो। सुरुमा कुब्लाइ खानले अस्वीकार गरे तापनि पछि उनी मान्न तयार भए। यसरी मंगोल साम्राज्य र सोङ साम्राज्य बीच भएको युद्धको अन्त्य हुन गयो। युद्ध अन्त्यसँगै कुब्लाइ खान र उनका सैनिकहरू राजधानी साङदुतर्फ लागे। यही समयमा सम्राट मोङ्कुको निधन भएको खबर थाहा पाएपछि मंगोलको मुख्य राजधानी काराकोरममा कुब्लाइ खानका भाइ एरिक बोकेले मंगोल साम्राज्यको सम्राट भएको घोषणा गरे। राजधानीका दरबारियाहरूले पनि उनलाई नै समर्थन जनाए। यसरी राजधानीमा सत्ताको लागि भइरहेको षड्यन्त्रको बारेमा कुब्लाइ खानले थाहा पाएपछि उनले आफ्ना भाइ एरिक बोकेलाई सम्राट मान्न इन्कार गरे। तर कुब्लाइ खानको भनाइलाई दरबारियाहरूले खासै महत्व दिएनन्। दरबारियाहरूले कुब्लाइ खानलाई मंगोल वंशजलाई बिर्सँदै चिनियाहरूलाई प्राथमिकतामा राखेकोले उनी कुनै पनि हालतमा मंगोल साम्राज्यको सम्राट बन्न नसक्ने विचार राख्दथे। यही कारण स्वर्गीय सम्राट मोङ्कुका सैनिकहरूले पनि एरिकलाई नै समर्थन जनाए। तर कुब्लाइ खानले सो घटनालाई षड्यन्त्रको रूप दिँदै उनी आफ्ना सैनिकहरूसहित राजधानी काराकोरमतिर लागे। उनलाई उनका आफ्नै अर्का भाइ हुलगु खानले पनि साथ दिए। काराकोरम पुगेपछि एरिक र कुब्लाइ खान बीच निकै विवाद बढ्यो। उनीहरूको विवादले पुरै राजदरबार दुई ध्रुवमा विभाजित भयो। अन्ततः सो विवाद युद्धमा परिणत भयो। कुब्लाइ खानको सेनाले पुरै राजधानी कब्जा गरे। एरिक सो आक्रमणबाट भाग्न सफल भए। एरिकका कैयन सैनिकहरूलाई फाँसीमा चढाइयो। यसरी कुब्लाइ खान मंगोलिया साम्राज्यको सम्राट बने। सम्राट बनिसकेपछि पनि उनले राज्य विस्तारको अभियानलाई पुनः निरन्तरता दिइरहे। उनी दक्षिणी सोङ साम्राज्यलाई पुरै चीनको अधीनमा ल्याउन चाहन्थे। यसपछि उनले बिस्तारै वरिपरिका विभिन्न राज्यहरूलाई आफ्नो राज्यमा समाहित गर्दै लगे। यही समयताका अर्थात् सन् 1262 सालमा भाग्न सफल भएका एरिक बोके राजधानी आए र सम्राट कुब्लाइ खानसँग आत्मसमर्पण गर्दै माफी मागे। सम्राट कुब्लाइ खानले माफी दिए तर उनलाई आजीवन कैदको सजाय तोकिदिए। यसरी जेल जीवन बिताएको 2 वर्षपछि एरिकको मृत्यु भयो। कुब्लाइ खानले सन् 1271 सालमा आफूलाई युवान राजवंशको रूपमा स्थापित गरे। यसका साथै उनले चीनको बेजिङलाई आफ्नो मुख्य राजधानी बनाए। यसपछि भने चिनियाहरूले पनि कुब्लाइ खानलाई सम्राटको रूपमा समर्थन दिन सुरु गरे। यसपछि दक्षिणी सोङ राजवंशका केही राजाहरूले कुब्लाइ खानको अस्तित्वलाई स्वीकार गर्दै आफ्नो राज्यहरू पनि विलय गराए। तर सुदूर दक्षिणमा रहेको राज्य भने कुब्लाइ खान विरुद्ध उत्रिए। यसपछि दुवै साम्राज्यबीच भीषण युद्ध सुरु भयो। सन् 1279 सालताका युद्धको क्रममा नै सोङ सम्राटको मृत्यु भएपछि अन्तिम सोङ साम्राज्यमाथि पनि कुब्लाइ खानको आधिपत्य कायम रहन गयो। यसरी कुब्लाइ खानको साम्राज्य पूर्वमा प्रशान्त महासागरदेखि पश्चिममा ब्ल्याक सीसम्म र उत्तरमा साइबेरियादेखि दक्षिणमा अफगानिस्तान तथा भियतनामसम्म फैलिएको थियो। उनले आफ्ना बाजे चेङ्गिज खानले गर्न नसकेको कार्यलाई पूरा गर्दै विशाल मंगोल साम्राज्य बनाउन सफल भए। सम्राट कुब्लाइ खानले धेरै चिनिया विचार, परम्परा र प्रणालीलाई प्रचलनमा ल्याए। आफ्नो साम्राज्यको विकासको लागि विभिन्न नियमहरू बनाए। उनले एकै राज्यभित्र दुई राजनीतिक प्रणालीको सुरुवात गरे। यसका साथै उनले चीनमा विदेशीहरूलाई पनि खुल्ला रूपमा आह्वान गरे। उनकै समयमा नेपालबाट अरनिको पनि गएका थिए। कुब्लाइ खानको आतिथ्यकै कारण उनी त्यहाँ बस्न राजी भए। त्यस्तै मार्को पोलोले धेरै वर्ष चीनमा बिताए। सम्राट कुब्लाइ खानले पुरै मंगोल साम्राज्यलाई अझ सशक्त बनाउँदै लगे। तर सन् 1281मा उनको प्रिय रानीको मृत्यु भयो। त्यसपछि भने उनी निष्क्रिय बन्दै गए। राज्य सत्ताको सक्रियताबाट टाढा रहने क्रममा उनले आफ्ना छोरा झेन्जिनलाई प्रशासन प्रमुखको रूपमा नियुक्त गरे। सन् 1286मा झेन्जिनको पनि अचानक मृत्यु भयो। यसपछि कुब्लाइ खान साह्रै विक्षिप्त बने। उनी सधैँ मद्यपानमा लिप्त हुन थाले। खानेकुरामा मात्र दिनचर्या बित्न थालेपछि उनको स्वास्थ्य बिग्रँदै गयो। उनी अत्यधिक मोटाउन थाले। शरीर नाजुक बन्दै गएपछि उनले आफ्ना नाति अर्थात् झेन्जिनका छोरा तेमुरलाई उत्तराधिकारी भएको घोषणा गरे। यसको केही महिनापछि नै अर्थात् सन् 1294 साल फेब्रुअरी 18 तारिकको दिन 79 वर्ष पुगेका सम्राट कुब्लाइ खानको मृत्यु भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।